एसिड त एक्चुअली हाम्रो शरीरमै पाउने एक प्रकारको प्युरिन मेटाबोलाइट हो हैन, प्रोटिनको एउटा बाई प्रडक्ट हो। अब त्यो नर्मली सबैजना मान्छेको शरीरमा हुन्छ। अब यसको पनि दुईटा फेजेस हुन्छ। एउटा चाहिँ नि युरिक एसिड शरीरमा बढ्ने मात्र फेज, त्यसले बाथ गराइहाल्नुपर्छ त जरुरी भएन। तर युरिक एसिडले बाथ गराइसकेपछि त्यसलाई हामीले गाउट भन्छौँ। त्यही भएर फेजेस दुईटा छ। एउटा हाइपर युरिसेमिया, जतिखेर चाहिँ नि शरीरमा युरिक एसिडको लेभल अलिकति बढी छ तर बाथ भइसकेको छैन, त्यस्तो अवस्थामा चाहिँ नि चिकित्सा गरिहाल्नु चाहिँ नि पर्दैन। तर जब त्यही युरिक एसिडले जोर्नीमा जम्मा भएर जोर्नी रातो भएर सुन्नेर दुखाउँछ, त्यतिखेर चाहिँ नि युरिक एसिडलाई कम गर्ने औषधि उपचार सुरु गर्नुपर्ने हुन्छ। अब बाथको कुरा गर्दाखेरि यही एउटा युरिक एसिडको बाथमा मात्र हामीले खाना बार्नुपर्छ। खाना बार्ने भन्नाले चाहिँ नि हामीले खानै नहुने कुरामा, स्पेसली जोर्नी दुखेको बेलामा खानै नहुने कुरामा चाहिँ नि रक्सी, कुनै पनि प्रकारको रक्सी सेवन गर्नु हुँदैन। यसमा रक्सी, बियर, वाइन, घरमा बनेको रक्सी, बाहिरबाट ल्याइएको रक्सी सबै नै पर्दा जान्छ। त्यो पछि चाहिँ नि हामीले जोर्नी दुखेको अवस्थामा खान नहुने भनेको चाहिँ नि कुनै पनि जनावरको भित्री अङ्ग जस्तै कलेजो, फोक्सो, मुटु, मगज, फियो यस्तो कुराहरू चाहिँ नि खानु हुँदैन। अर्को कुरा चाहिँ नि हामीले कम खानुपर्ने या सीमित मात्रामा खानुपर्ने भनेको चाहिँ नि रातो मासु। मासु भन्नाले चाहिँ नि हामीले अब सुँगुर, बङ्गुर, खसीको मासु या राँगाको मासुलाई बुझ्छौँ, त्यसलाई चाहिँ नि अलिकति कम मात्रामा सेवन गर्नुपर्छ। त्यसपछि सामुद्रिक माछाहरूलाई कम मात्रामा सेवन गर्नुपर्ने भयो। नुन र चिनी अलिकति कम गर्नुपर्छ। र त्यो पछि चाहिँ नि बट्टामा भएको जुस जस्तै रियल जुसहरू, यस्तो जुसहरूको सेवन गर्नु भएन र कोक, फ्यान्टा जस्तो कार्बोनेटेड ड्रिङ्क्सहरू खानु हुँदैन। यो बाहेक अरू कुनै पनि खाना बार्ने सजेसन्स चाहिँ नि हामी दिँदैनौँ, किनभने प्लान्ट प्रोटिन त राम्रै हुन्छ, अरू अनावश्यक रूपमा गेडागुडी, टमाटर, तामा यस्तो चाहिँ नि बार्नु आवश्यक छैन।